पाकिस्तानमा बाढी पहिरोमा परेर 25 जनाको मृत्यु। भारत, पाकिस्तान, मलेसिया र दक्षिण कोरियामा कोरोना संक्रमण फेरि बढ्यो। चीनको सियान सहरमा कोरोना संक्रमण बढेपछि फेरि लकडाउन। श्रीलङ्काका प्रधानमन्त्री भन्छन् देशको सङ्कट अझै एक वर्ष रहन्छ। बेलायतमा अर्थमन्त्री सुनकले राजीनामा दिएपछि सङ्कटमा जोन्सन सरकार। जनार्दन शर्मामाथि छानबिन नसकिँदासम्म नयाँ अर्थमन्त्री नियुक्त नहुने। दर्शकबिन नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जनधारणा खबर। पाकिस्तानी अधिकारीहरूले बलुचिस्तानमा केही दिनदेखि अविरल वर्षाका कारण 25 जनाको निधन भएका जनाएका छन्। बाढीले त्यहाँको बिजुली, पानीको धारा, यातायात र कतिपय संरचना पनि क्षति पुर्याएको छ। त्यहाँका सरकारले ठूलो सङ्ख्यामा प्रहरी र उद्धारकर्मीहरूलाई खटाएको जनाएको छ। भारत, पाकिस्तान, मलेसिया र दक्षिण कोरियामा बितेको केही दिन यता कोरोना संक्रमण बढिरहेका छन्। बुधबारका तथ्याङ्क अनुसार भारतमा 16,159, पाकिस्तानमा 818, दक्षिण कोरियामा 19,371 र यसैगरी मलेसियामा 2,932 कोरोना संक्रमण पुष्टि भएका जनाएका छन्। चीनको सियान क्षेत्रमा शनिबारदेखि सहरमा 18वटा नयाँ केस भेटिएका थिए। कोभिडको ओमिक्रोन सब भेरिएन्टबाट जोखिम चीनको पुरानो सहर सियानका केही भागमा फेरि लकडाउन गरिएको छ। 1 करोड 30 लाख जनसङ्ख्या भएको सियानका व्यापारिक गृह, विद्यालय र रेस्टुरेन्ट एक साताका लागि बन्द हुने भएका छन्। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले त्यहाँको आर्थिक सङ्कट कम्तीमा पनि एक वर्ष रहने जनाएका छन्। श्रीलङ्काले सन् 2023मा पनि कठिनाइहरू सामना गर्नुपर्ने श्रीलङ्काका प्रधानमन्त्रीले जनाएका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषसँग श्रीलङ्का टाटपल्टेको सुनवाई गरेका पनि श्रीलङ्काका प्रधानमन्त्रीले जनाएका छन्। बेलायतका अर्थमन्त्री ऋषि सुनक र स्वास्थ्य सचिव साजिद जाविदले राजीनामा दिएपछि प्रधानमन्त्री बोरिस जोन्सनको सरकार सङ्कटमा परेको छ। जोन्सनको सरकारमा यौन दुर्व्यवहारको आरोपको सामना गरेका टोरी सांसद नियुक्त गरेकोमा प्रधानमन्त्री जोन्सनले माफी मागिरहेका बेला सुनक र जाविदको राजीनामा आएको हो। जनार्दन शर्मामाथि छानबिन नसकिँदासम्म नयाँ अर्थमन्त्री नियुक्त नहुने भएको छ। बजेटमा करका दर हेरफेर गर्ने, अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको र त्यस दिनको सीसीटीभी फुटेज डिलिट गरेको जवाफपछि अर्थमन्त्री शर्माले बुधबार पदबाट राजीनामा दिएका छन्। उनीमाथि छानबिनका लागि 11 संसदीय सदस्यीय समिति गठन भएको छ। समितिलाई 10 दिनको समय दिइएको छ। यस्तै ताजा ताजा अपडेटहरू प्राप्त गर्नको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।